हिजोको म्याच वेस्ट इन्डिजले इङ्ल्यान्डलाई जितेपछि ग्रुप सीमा एक हलचल मचेको छ साथीहरू। अब कुरा घुमाई घुमाई के आउँछ भनेपछि जसरी पनि नेपालले इटलीलाई जित्नै पर्ने हुन्छ। इटली भर्सेस नेपालको म्याच हेड टु हेड हेर्दाखेरि नेपालै हाबी भएको देखिन्छ, तर ओभर कन्फिडेन्सले कहिलेकाहीँ आफैले आफ्नो खुट्टामाथि बन्चरो हान्छ। नेपालले इजिली जित्नु पर्ने देखिन्छ आजको 3:15मा हुन गइरहेको म्याचमा, तर पनि के हो के म्याचमा जे पनि हुन सक्छ। सो मैले के चाहन्छु भन्दाखेरि आजको म्याचमा ओभर कन्फिडेन्स भएर नेपाल नउत्रियोस्। नेपालले कुनै पनि हालतमा यो म्याच गुमाउनु हुन्न। जसरी पनि कुरा के आउँछ भन्दाखेरि बाँकी म्याच नेपालले जितेर ग्रुपको टप अफ the टपमा हुनुपर्छ। अब यो ग्रुप चाहिँ हिजोको म्याचको रिजल्टले गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ। कुरा चाहिँ जसरी पनि बाँकी म्याच नेपाल राम्रै खेल्नुपर्छ भन्ने हुन्छ। आजको म्याचमा चाहिँ सबभन्दा मेन पर्सन टु वाच भनेको मेरो लागि स्पिनरमा सन्दीप लामिछाने नै हुनेछन्। किन भन्दाखेरि युरोपियन टिमहरू स्पेसली ब्याट्सम्यानहरू पेस बल त खेल्छन् होला, तर स्पिन बलरमा स्पेसली लेग स्पिनरमा उनीहरू अड्किन्छन्, त्यो मलाई लाग्छ। र भुर्तेल र मेन चाहिँ सन्दीप लामिछानेको स्पिनमा उनीहरू फस्छन् जस्तो मलाई लाग्छ। हुनसक्छ पेस बलरले पनि गर्लान्, तर मेन प्लेयर टु वाच भनेको सन्दीप लामिछाने हुनेछन् र all the best team Nepal।